प्रिय बालकाः, अद्य वयं रुचिरा पुस्तकस्य सप्तमी कक्षाया रुचिरा पुस्तकस्य त्रयोदश पाठ अमृतं संस्कृतम् इति पठाम। आज हामी रुचिरा पुस्तकको त्रयोदश पाठ, 13औं पाठ अमृतं संस्कृतं पढ्नेछौँ। विश्वस्य उपलब्धासु भाषासु संस्कृत भाषा प्राचीनतमा भाषा अस्ति। विश्वका उपलब्ध भाषाहरूमा संस्कृत भाषा प्राचीन भाषा हो। भाषेयम् अनेकासां भाषाणां जननी मता। यो भाषालाई अनेक भाषाहरुको जननी भनेर मानिन्छ। प्राचीनयो ज्ञान विज्ञानयो निधि अस्यां सुरक्षितः। प्राचीन समयको ज्ञान विज्ञानको सम्पत्ति खजाना यसमा सुरक्षित छ। संस्कृतस्य महत्व विषये केनापि कथितम्। संस्कृतको महत्व विषयमा कसैले भनेको छ। भारतस्य प्रतिष्ठे द्वे संस्कृतं संस्कृतिस्तथा। भारतको दुईटा प्रतिष्ठा अथवा इज्जतको विषय हुन् संस्कृत र संस्कृति भनेर। इयं भाषा अतीव वैज्ञानिकी। यो भाषा अत्यन्त वैज्ञानिक भाषा छ। केचन कथयन्ति यत् संस्कृतमेव सङ्गणकस्य कृते सर्वोत्तमा भाषा। कतिजना भन्छन् कि संस्कृत नै सङ्गणकको अथवा कम्प्युटरका लागि उत्तम भाषा हो। अस्या वाङ्मयं वेदै पुराणै नीतिशास्त्रै चिकित्साशास्त्रादिभिश्च समृद्धमस्ति। यसको वाङ्मय अथवा भाषा वेद, पुराण, नीतिशास्त्र, औषधि विज्ञान आदिद्वारा समृद्ध छ, धनी छ। कालिदासादीनां विश्वकवीनां काव्य सौन्दर्यम् अनुपमम्। कालिदास आदि विश्वकविहरूको काव्यको सौन्दर्य अनुपम छ अथवा उपमा दिन नसकिने खालको छ। कौटिल्य रचितम् अर्थशास्त्रं जगति प्रसिद्धमस्ति। कौटिल्यद्वारा लेखिएको अर्थशास्त्र जगतमा अथवा संसारमा प्रसिद्ध छ। गणितशास्त्रे शून्यस्य प्रतिपादनं सर्वप्रथमम् आर्यभट्ट अकरोत्। गणितशास्त्रमा शून्यको प्रतिपादन पनि अथवा शून्यको खोज पनि सबैभन्दा पहिला आर्यभट्टले गरेका थिए। चिकित्साशास्त्रे औषधि विज्ञानमा, औषधिशास्त्रमा चरक सुश्रुतयो योगदानं विश्वप्रसिद्धं। चरक र सुश्रुत जुन वैज्ञानिक थिए यिनीहरूको योगदान विश्व प्रसिद्ध छ। संस्कृते यानि अन्यानि शास्त्राणि विद्यन्ते तेषु, संस्कृतमा जति पनि अन्य शास्त्रहरू छन् त्यसमा वास्तुशास्त्रम, वास्तुशास्त्र, रसायनशास्त्र, खगोल विज्ञान, ज्योतिषशास्त्र, विमानशास्त्र इत्यादि उल्लेखनीयानि, यिनीहरू चाहिँ उल्लेख्य छन्, उल्लेख गर्न योग्य छन्। संस्कृते विद्यमाना सूक्तय अभ्युदयाय प्रेरयन्ति यथा। संस्कृतमा भएका सूक्तिहरू अभ्युदयका लागि अथवा उन्नतिका लागि प्रेरणा दिन्छन्। जस्तै सत्यमेव जयते, वसुधैव कुटुम्बकम, विद्यया मृतमश्नुते, योग कर्मसु कौशलम इत्यादि गरेका छन्। सर्वभूतेषु आत्मवत व्यवहार कर्तुं संस्कृत भाषा सम्यक शिक्षयति। सम्पूर्ण प्राणीहरूमा आफू जस्तै व्यवहार गर्न संस्कृत भाषाले राम्रो प्रकारले सिकाउँछ। केचन कथयन्ति, कतिजना भन्छन् संस्कृत भाषायां केवलं धार्मिकं साहित्यं वर्तते। संस्कृत भाषामा केवल धार्मिक साहित्य मात्रै छ भनेर भन्छन्। एषा धारणा समीचीना नास्ति। यो धारणा समीचीन अथवा राम्रो छैन, यो धारणा गलत छ। संस्कृत ग्रन्थेषु मानव जीवनाय विविधा विषया समाविष्टा सन्ति। संस्कृतका ग्रन्थहरूमा मानव जीवनका लागि धेरै विषयहरू समाविष्ट गरिएका छन्। महापुरुषाणां महान व्यक्तिहरूको मति बुद्धि, उत्तम जनानां धृति उत्तम व्यक्तिहरूको सहने शक्ति, सामान्य जनानां जीवन पद्धति सामान्य मान्छेहरूलाई जिउने कला च वर्णिता सन्ति। यो कुरा संस्कृतमा वर्णन गरिएको छ। अत त्यसकारणले अस्माभि हामीहरूले संस्कृतम अवश्यमेव पठनीयम, संस्कृतलाई अवश्य पनि पढ्नुपर्छ। तेन मनुष्यस्य समाजस्य च परिष्कार भवेत्। त्यसले गर्दा मनुष्यको, व्यक्तिको र समाजको पनि परिष्कार हुन्छ। उक्तञ्च भनिएको पनि छ, अमृतम संस्कृतम मित्र सरसम सरलम वच भाषासु महनीयम यत् ज्ञान विज्ञान पोषकम। हे मित्र, अमृतम संस्कृतम, संस्कृत अमृत जस्तो छ। सरसम सरलम वच, यसको वचन पनि सरस रसले युक्त भएको र सरल छ। भाषासु महनीयम यत्, भाषाहरूमा महान भाषा हो यो। ज्ञान विज्ञान पोषकम, ज्ञान विज्ञानलाई पनि बढाउने खालको छ। ल त नानीहरूले यस पाठलाई, संस्कृत पाठलाई पढेर यो सँगसँगै यो भिडियो हेरेको खण्डमा अवश्य पनि फाइदा हुनेछ। पछि हामी फेरि यी अभ्यासहरूलाई गर्नेछौँ। हवस् त, धन्यवाद सबैलाई।